सामानको रुम पनि बचाउन पाएनौँ। अहिले हामी एकदम तनाव छौँ। हामीलाई त एउटा पालको लागि भए पनि यहाँ अगाडिमा व्यवस्था गरिदियो भने हाम्रो लागि त्यही पनि ठुलो कुरा हुन्थ्यो होला। अब यहाँको कोही पनि आउनु हुँदैन, हामीलाई सहयोग गर्नको लागि कोही हुनु पनि छैन। अब त्यो कारणले हामी एकदम पीडित छौँ। हाम्रो सामान भने त एउटा केही बचेकै छैन सर। अहिले एउटा पानी खानलाई जग भने पनि त्यो जग पनि ल्याउन सकेका छैनौँ कि। त्यो भएको कारणले एउटा छाता भेटेर चाहिँ हामी एकदम धेरै पीडित छौँ। हाम्रो लागि अलिकति भए पनि सहयोग, अब यो पालसालको व्यवस्था अथवा खानेकुराको व्यवस्था गरिदिएकोदेखि चाहिँ हामी एकदम एकदम धेरै नै खुसी हुन्थ्यौँ। अब अहिले खानाको लागि पनि एउटा भौतारेर हिँड्नुपर्छ सर। यता गयो त्यतै बाढी पस्या छ, यता गयो त्यतै बाढी पस्या छ। त्यो भएको कारणले चाहिँ हामी एकदम धेरै नै पीडित छौँ सर। अब हाम्रो लागि चाहिँ एउटा खानाको लागि, एउटा बस्नको लागि एउटा सानो थोरै सहयोग मिलिदिएको भए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ सर। अब त्यसको लागि चाहिँ अलिकति अब हाम्रो नेपाल सरकार बाबतबाट पनि अब आइदिनु पर्ला होला जस्तो लाग्छ सर मलाई चाहिँ। अहिले चाहिँ धेरै नै पीडित छु सर।